परमेश्वरलाई धन्यवाद होस्। आज क्रिसमस महोत्सव 2076 को उपलक्ष्यमा यो शुभकामना आदान प्रदान मोटरसाइकल र्याली आयोजना गरेको छ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा। यही सन्दर्भमा हाम्रो देश नेपाल मेचीदेखि महाकालीसम्म बसोबास गर्ने सबै मानव जातिहरूको लागि यो खुसीको कुरा हो, यो आनन्दको कुरा हो। र सबै हामी मानव जातिहरूले उद्धार पाउनुपर्छ, मुक्ति पाउनुपर्छ, शान्ति पाउनुपर्छ, अनन्तको जीवन पाउनुपर्छ, परमेश्वरको इच्छालाई यो देशमा पुरा गर्नुपर्छ भन्ने शुभकामनाका साथै म परमेश्वरको जीवित वचन बाइबलबाट यहाँ दुई शब्द राख्न चाहन्छु। यहाँनिर यसरी भनेको छ, बाइबल लुका 2 अध्यायको 10 र 11 पदमा, स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसन्देश सुनाउँछु जो सबै जातिका मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। किनभने परमेश्वरको अनुग्रह, परमेश्वरको महान प्रेमको कारणले सबै मानव जातिले उद्धार र मुक्ति, शान्ति र आनन्द पाओस् भनेर परमेश्वरले आफ्नो एकलौटे पुत्र यो संसारमा पठाउनु भएको कुरा हामी यहाँ प्रस्ताउँदछौँ। त्यसै कारण परमेश्वरलाई धन्यवाद होस्। हाम्रो देश नेपालमा रहनुभएका सबै मानव जातिले यो 2076 क्रिसमस बडा दिनको खुसियालीमा यो सुसन्देश हामी दिएका छौँ। यो क्रिसमस महोत्सवले यो देशमा शान्ति आओस्, यो देशका सबै मानव जातिहरूले उद्धार र मुक्ति शान्ति पाओस् भन्दै क्रिसमस बडा दिन 2076 को शुभकामना यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हो, ठिकै छ।
हाम्रो क्रिसमस सन्देश राखिदिनु हुन विशेष गरी फेरि पनि मैले आग्रह गरेँ हाम्रो हङकङ काउन्सिलका कोष अध्यक्षज्यूलाई, उहाँले आफ्नो सानो क्रिसमस सन्देश राखिदिनु हुन मैले उहाँलाई अनुरोध गरेँ। फेरि पनि हाम्रो दाजुलाई जो।
मोटरसाइकल र्याली नेपाल क्रिस्चियन महासङ्घका सम्पूर्ण ज्यूहरूमा म धन्यवाद चढाउँछु र परमेश्वरलाई धन्यवाद होस्। आज म धेरै वर्षको बादमा पनि यहाँ सहभागी हुन पाउँदा यो समय दिनुभएकोमा सबै आयोजक टिमलाई म धन्यवाद चढाउँछु। र यसले साँच्चै न यस धरतीमा ख्रीष्ट येशू मानव जातिको लागि आएर मुक्ति उद्धारको लागि आएको सन्देश आज मोटरसाइकल र्यालीले पनि ठुलो सुसमाचारको काम हुनेछ भन्ने यो सन्देश जानेछ भन्ने म विश्वास गर्दछु। र सबैलाई क्रिसमसको शुभकामना दिँदै म यो छोटो भनाइलाई यहीँ राख्दछु। धन्यवाद छ।